यता दिनुहोस् त्यो खुट्टे।
ऊ भाइ खन्दै हिँडेको भयो भाइ।
पत्ला पत्ला यता माथि भन्दा माथि
ठिकै छ नि, यहाँदेखि यसै लैजाउँ।
के अरे खन्ने कहाँ छ? खन्ने उहाँलाई त्यहाँ बाक्लो भयो, यता बोलाउनुहोस्, उहाँ दिदी, म दिँदा उँभो बोलाउनुहोस्, आउनुहोस् यता, उँभो त्यहाँ बाक्लो भयो, उँभो आउनुहोस्, उँभो दिदी, उँभो आउनुहोस्, उँभो आउनुहोस्, उँभो
अनि त्यता नलगाउनु रोडपट्टि ऊ त्यो तलदेखि सबै आउँथ्यो होला हौ।
यता आउनुहोस् तपाईँहरू यता। मेरो नाम Ganga Sagar Panchakoti, the West Bengal Damai Development Cultural बोर्डको चेयरम्यान छु। The West Bengal Damai Development Cultural बोर्डको थुप्रै कार्यक्रमहरू छ। तीमध्ये विभिन्न जग्गामा प्लान्टेसन गर्ने होइन, हरियो राख्ने हाम्रो प्रोग्राम छ। त्यसमा आज यस सालको 2018 को प्रथम प्रोग्राम चाहिँ हामीले यो दार्जिलिङमा यो सेन्ट पोल्स कलेजको एरियालाई लिएर स्कुल एरियालाई अलिकति प्लान्टेसन गर्ने हामीले प्रोग्राम राखेका थियौँ। त्यो आज कार्यक्रम सम्पन्न हुन गइरहेको छ। र यहाँ स्पेसली हामीले all over Darjeeling district and Kalimpong डिस्ट्रिक्टमा 15,000 बिरुवा रोपण गर्ने हाम्रो कार्यक्रम रहेको छ। यो कार्यक्रम कन्टिन्यू चलाउनेछौँ विदिन तपाईँको जुन जुलाई अगस्तसम्म। र दार्जिलिङ मात्रै होइन, कालिम्पोङ डिस्ट्रिक्टको पनि विभिन्न रिमोट एरियातिर जहाँ हामीले त्यो बिरुवा लगाउनु पर्ने आवश्यकता छ गाउँ बस्तीमा हामी जग्गालाई आइडेन्टिफाई गर्दैछौँ र गरेर हामी 15,000 बिरुवा चाहिँ यो सालमा हामी बोर्डको तर्फबाट लाउने हाम्रो सोच राखेका छौँ। र यसमा सबै हाम्रो भोलिन्टियरहरू दाजुभाइ दिदीबहिनीहरू जहाँ जहाँ छन् है, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक सबैजना इन्भल्भ भइरहेका छन्। र यसमा आफ्नो स्व इच्छाले सघाउनु आफ्नो हृदय खोलेर हाम्रा सदस्यहरू आएका छन् विभिन्न जग्गाबाट र यसमा उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छु अनि धन्यवाद पनि दिन चाहन्छु। यस्तै हाम्रो सामाजिक कार्यक्रमहरू थुप्रै कार्यक्रम छ बोर्डको, जस्तै तपाईँले हामीले नेक्स्ट इयर हामीले लास्ट इयर गऱ्यौँ ब्लड डोनेसन क्याम्प, दुईवटा ब्लड डोनेसन क्याम्प गऱ्यौँ कालिम्पोङमा र I check पनि हामीले गरायौँ ताकि त्यसमा थुप्रै गाउँ बस्तीका दाजुभाइ दिदीबहिनीहरूले आफ्नो आँखा चेकहरू गराएर फ्री अपरेसनहरू पनि गराउन सक्यौँ। र यसपालि हामीले सुरुवात चाहिँ यो दार्जिलिङबाट प्लान्टेसनबाट सुरु गरेका छौँ। अब यसमा फर्स्ट फेज यो भयो, सेकेन्ड हामी कालिम्पोङ डिस्ट्रिक्टमा गर्छौँ, त्यहाँदेखि फेरि हामी मिरिक र खरसाङ पनि गर्नेछौँ। र यो हाम्रो कार्यक्रम चलिरहनेछ र घर मात्रै बनाउनु होइन, र यसरी मान्छेको एउटा बुनियादी सुविधालाई पनि हेरेर हामी काम गरिरहेका छौँ र सबैजना खुसी छन्। अहिलेसम्म हामीले 2016मा बोर्ड भएको हो। 2016 आजसम्मको एजमा 2 वर्षको अन्तर्कालमा हामीले 500वटा घर कम्प्लिट गरिसकेका छौँ। 500वटा एकदम विपन्न स्थितिका परिवारहरूलाई हामीले पुनः एउटा घर निर्माण गरेर उहाँहरूलाई घर हस्तान्तरण गरिसकेको छौँ। यो हाम्रो ठुलो उपलब्धि हो। अनि यसरी घर मात्रै होइन, हामीले विभिन्न सामाजिक कार्यक्रम गरिरहेका छौँ। तपाईँलाई मैले अघि भनिहालेँ, जस्तै हामीले आई केयर सेन्टर, के अरे केयर पनि हामीले गरिरहेका छौँ, ब्लड डोनेसन क्याम्पहरू गरिरहेका छौँ र त्यस्तै प्रकारले प्लान्टेसन पनि हामीले विभिन्न जग्गामा गरिरहेका छौँ। र यसमा यो हामीले काम गर्ने मौका चाहिँ कसरी पायौँ भन्दाखेरि यो हामीलाई बोर्डले गर्दाखेरि हो। र बोर्ड अब हामीलाई जुन दिनुभएको छ सरकारले, सुश्री ममता ब्यानर्जीज्यूले, उहाँलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। उहाँकै कृपाले गर्दा, उहाँकै एउटा हामीप्रतिको एउटा दृष्टिले गर्दाखेरि आज हामी विभिन्न कार्यक्रमहरू गर्न पाइरहेको छौँ, निस्किनु पाइरहेको छौँ, एक्सपोज हुन पाइरहेको छौँ। त्यसले गर्दा उहाँलाई हामी धेरै धेरै यस्तो जग्गामा उहाँलाई हामी धन्यवाद दिन चाहन्छु। र सबै सदस्यहरूलाई यो भन्न चाहन्छु तपाईँ च्यानलबाट कि यस्तो विभिन्न कार्यक्रम हुँदाखेरि, बोर्डको कार्यक्रम यस्तो हुँदैछ भनेपछि सुन्ने सबैले खबर पुगेन भने पनि, सुन्नु मात्रै भयो भने पनि तपाईँ आइदिनुहोस् र सहभागिता जनाइदिनुहोस्। त्यसो गर्दा के हुन्छ भने हाम्रो मेजोरिटी पनि देख्छ र सबैको एउटा सहभागिता छ भने काम गर्नु मजा पनि आउँछ है, सुख दुःख पनि बाँडिन्छ र रमाइलो पनि हुन्छ र आफ्नो आत्मसन्तुष्टि पनि हुन्छ। त्यही भन्न चाहन्छु म।
यो एरियामा चाहिँ तपाईँले कसरी चाहिँ चुन्नुभयो?
यो स्कुल, विशेष गरी स्कुल एरिया भयो। दार्जिलिङ अरू जग्गा त प्रायः तपाईँको यो टी गार्डन एरियाहरू छ। टी गार्डन एरियामा प्लान्टेसन गर्नु त्यति जरुरी छैन र अलरेडी उहाँहरूको आफ्नो गार्डन छ, त्यो गार्डनलाई मार्न सक्दैनौँ। र स्कुल एरियालाई हेर्दाखेरि यो सेन्ट पोल स्कुलमा जग्गा अलिकति खाली र यहाँनिर प्लान्टेसन गर्नु जरुरी पनि देखियो र उहाँको अथोरिटीसँग बात मारेर हाम्रो एक्जिक्युटिभ राजेश मोथेले बात गरेर यो एरियालाई छुट्याइदिनु भएको छ उहाँको अथोरिटीले, जुन एम्पल स्कुलको अथोरिटीले, र त्यो एरियालाई नै हामीले आइडेन्टिफाई गरेर चाहिँ हामीले गर्दैछौँ।
तपाईँले के के चाहिँ रोप्नु भयो यसमा?
यसमा विभिन्न प्रजातिका वृक्षहरू छन्, जस्तै सिनरिजमा आउने धुप्पी पनि भयो, तपाईँको यो विभिन्न जग्गा के अरे यो प्लान्टहरू छन्, जस्तै ग्रिनरिज प्लान्ट, फुल गुराँस पनि छ रहेछ, यसमा गुराँस पनि छ र हरियो हरियो बस्ने, सधैँभरि हरियो बस्ने प्लान्ट चाहिँ हामी रोपिरहेको छौँ।
त्यसो यो प्लान्टेसन त सबैले गर्छ, तर यसलाई फलोअप चाहिँ तपाईँले गर्नुहुन्छ कि हुँदैन? किनभने देखरेख अब यो रोप्यो फेरि त्यतिकै छोडिदिने मरेर जान्छ, उम्रिन्छ, त्यस विषयमा चाहिँ के छ तपाईँहरूको?
देखरेख गर्ने अब।
बेसिकली के छ भने अहिले यो सिजनै तपाईँको रेनी सिजन हो है, अहिले रोपेको प्लान्ट प्रायः प्रायः मर्दैन, तर पनि हामीले यसलाई लुक आफ्टर गर्ने गर्छौँ, किनभने मेरो एक्जिक्युटिभ दार्जिलिङमै बस्नुहुन्छ र हाम्रो जुन सङ्गठनको चिफ कोअर्डिनेटर भयो, ब्लक कमिटीहरू भयो, दार्जिलिङ वरिपरि छन् र एभ्री ब्लकमा छन्। यो ब्लकको जुन ब्लक कमिटी छ र हाम्रो एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ, उहाँको रेखदेखमा एउटा ग्रुपलाई हामी यो एरियालाई खटाउँछौँ र उहाँहरूले यसमा अब पानी हाल्नुपर्ने हो कि गोडमेल गर्नुपर्ने हो कि र यसलाई सहस्र यसलाई चाहिँ बढाएर लाने जिम्मेवारी चाहिँ उहाँहरूलाई म सुम्पेर जाँदैछु। र बार बारमा म कुनै टाइममा दार्जिलिङ आउँदाखेरि म पनि यसलाई भिजिट गर्छु, भिजिट गरेर यो बिरुवा हुर्केको छ कि छैन वा मर्दैछ कि वा किरा लाग्दैछ कि यसलाई हामी फलोअप गर्नेछौँ अवश्य नै।
हजुर, आज कति बिरुवा रोप्नुभयो?
आज हामी बिरुवा रोप्दैछौँ, दिनभरिमा कति रोप्न सक्छौँ, जति दिनभरिमा हामी सक्छौँ रोप्छौँ। अहिले यति नम्बर भन्न सक्दिनँ म, दिनभरि नै आज हामी बिरुवा रोप्नेछौँ। त्यसमा तपाईँको 500 पनि हुन्छ, 1000 पनि हुन्छ, 2000 पनि हुनसक्छ। अब यसमा केही हामीले भन्नु सक्दैनौँ अहिले फिलहाल चाहिँ। टार्गेट चाहिँ हाम्रो 15,000 छ, 15,000 त यहाँ अट्दैन, जग्गा ठुलो चाहिन्छ। त्यस कारण हाम्रो टार्गेट चाहिँ 15,000 छ, मतलब all over Darjeeling district and Kalimpong डिस्ट्रिक्टमा रोप्ने। यहाँ कति आँट्छ र आज दिनभरिमा कति सकिन्छ त्यति चाहिँ आज हामी गर्छौँ।
राजेश मोथे।
आज यो कुन चाहिँ जग्गामा तपाईँहरूले प्लान्टेसन गर्नुहुँदैछ?
यो चाहिँ सेन्ट पल्स स्कुलको कम्पाउन्डको 10 रोडको अलिकति माथि पऱ्यो।
यो टी प्लान्टेसनको विषयमा अलिकति तपाईँले के भन्नुहोस्।
प्लान्टेसन चाहिँ अब के कारणले गर्यो भन्दाखेरि हामी चाहिँ हाम्रो उद्देश्य चाहिँ अब ग्रिन दार्जिलिङ क्लिन दार्जिलिङ भन्ने हिसाबले गरेको र सधैँ अब यो बिरुवाको देखरेख पनि हामी गर्नेछौँ।
मेरो डिके सुन्दास।
आज यो प्लान्टेसन तपाईँले रोप्नु हुँदैछ, यसको बारेमा अलिकति।
प्लान्टेसनको विषयमा चाहिँ हाम्रा जति पनि बोर्डका हाम्रा यहाँका यो एरियाको विशेष चाहिँ हाम्रो एक्जिक्युटिभ मेम्बर राजेश मोदीजी हुनुहुन्छ र उहाँलाई चेयरम्यानले उहाँलाई मलाई फोन गर्नु, म चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट म चाहिँ कोअर्डिनेटर हो, डिस्ट्रिक्ट कोअर्डिनेटर। र हामीले पनि त्यो सोचे एकदमै राम्रो यो कुरो, जस्तै अब हरियो वन राष्ट्रको धन भनेको जस्तो, र यसलाई चाहिँ अब हामीले एकदम यथावत राख्नुपर्छ। यहाँ मात्रै होइन, अरू ठाउँमा पनि हामीले यो जुन चाहिँ वृक्षारोपण छ यो कार्यक्रमलाई यथावत राख्नुपर्छ र यसलाई रोपेर मात्रै होइन, यसलाई स्याहार सुसार गर्ने पनि जिम्मेवारी दिनुपर्छ भन्ने हाम्रो सरसल्लाह पनि भएको छ मेरो तर्फबाट पनि। र आज म सिन्ताम टी गार्डनबाट आएको छु र सोमबाट आएको छ, यहाँ आर्यबाट पनि आएको छ, आलुबारीबाट पनि आएको छ र धेरै ठाउँबाट आएर आज हामी यस वृक्षारोपणमा सहभागिता बनेको छ। हाम्रो इच्छाले आएको, हामीलाई बोलाएको पनि होइन, किनभने हरियो वन राष्ट्रको धन भन्ने जुन चाहिँ हाम्रो एउटा विचार हुनुपर्छ, त्यो विचार लिएर चाहिँ आज हामी यहाँ आएको छौँ। र यहाँ मात्रै होइन, म चेयरम्यानलाई पनि उहाँलाई पनि म रिक्वेस्ट गर्छु, अझै अरू ठाउँमा पनि हामीले जुन चाहिँ एउटा 15,000 टार्गेट छ, त्यो टार्गेटलाई चाहिँ अब हामीले चाँडैभन्दा चाँडै नै हामी यसलाई पुरा गरेर यसलाई चाहिँ अब हाम्रो जुन चाहिँ एउटा विचार छ एउटा राष्ट्रको धनलाई बचाउनुको निम्ति, त्यो चाहिँ सबैले पनि, हामीले मात्र नभएर सबैले नै यसलाई सुरक्षा गरिदिने हामी तपाईँको च्यानल मार्फत पनि हामी उहाँलाई साधारण मानिसहरूलाई पनि हामी रिक्वेस्ट गर्छौँ। किनभने यो जति रोप्दाखेरि सजिलो अप्ठ्यारो छ, त्यति उखालेर फ्याँक्नु सजिलो छ। र हाम्रो जति पनि हाम्रो मानिसहरूले कसैले पनि यसरी उखालेको देखे त उहाँहरूलाई सम्झाइ बुझाइ गरिदिने र यो जुन चाहिँ हरियो वृक्षारोपण अब अहिले हाम्रो जुन चाहिँ वर्ल्डको अहिले जुन चाहिँ ग्लोबल वार्मिङ छ यो है, यो चाहिँ यही कारणले गर्दा विशेष हरियो वनहरू हाम्रो मासिँदै गएको कारणले गर्दा यहाँनिर पानीहरू पर्नु एकदमै कम्ती र जुन सिजनमा जे हुनुपर्ने त्यो नभएको कारण पनि यस्तै हरियो वनहरू कम्ती भएको कारणले गर्दा हो। र यसलाई नै मध्यनजर राखेर the West Bengal Damai development and culture र the West Bengal Damai youth एसोसिएसनको एउटा म डिस्ट्रिक्ट कोअर्डिनेटरको हैसियतले सबैलाई म यो च्यानल मार्फत रिक्वेस्ट गर्छु कि सबैले नै यस्तो वृक्षारोपणको कार्यक्रममा सबैले नै सहभागिता दिने म सबैलाई नै एउटा रिक्वेस्ट जनाउँदछु।